सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको हो। हाल चलन चल्तीमा रहेको 100 रुपैयाँ दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको ठाउँमा नयाँ नक्सा राखी 100 रुपैयाँको नोटको डिजाइन परिमार्जन गर्न सरकारले स्वीकृति दिएको हो।
नेपालमा हाल चलन चल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले चुच्चे नक्सा आइसकेपछि चुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
सरकारले 2077 जेठ 7 गते सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, कालपानी र लिपुलेख समेटिएको छ। यसलाई चलन चल्तीमा चुच्चे नक्सा पनि भनिन्छ। साथै मन्त्री परिषदले नयाँ दिल्लीमा हुने कार्यक्रममा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल, नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीलाई सहभागी हुन स्वीकृति दिने र विश्व बैङ्कबाट उपलब्ध हुने करिब 13 अर्ब 33 करोड बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, सिम्बुवा खोला जलविद्युत आयोजनाका लागि करिब 12.36 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी कारबाही चलाउन अधिकारी तोक्ने लगायतका निर्णय पनि गरेको छ।